यस्तो छ, आज बँदेलको मासु खाने भनेर बँदेल मगाएको थिएँ मैले।
त्यो कपडाहरू टालो पनि आउँदैन।
टालो पनि आउँछ भनेर के फरक पर्दैन, टालो आउनु। ल अब यो बँदेलको आज रेसिपी प्रस्तुत हुनेछ। अब यो यस्तो भयो है। अब यो पक्कै पाक्यो, अब बन्द गर्छु। ग्रेभी पनि थोरै ठिक्क भएको छ। यसमा रिकी, यसमा पानी थप्नु पर्दैन नि त। ल थप्नु पऱ्यो भने अलि थप्नु। अब पर्यो, एकदम राम्रो छ। दर्शकवृन्द, यो बँदेलको मासु हो। मैले यसलाई उसिनेर पखालेर ठिक्क पारेर राखेको छु। यसलाई सानो सानो पिसमा काट्नु बाँकी छ। काटेपछि फेरि आउनेछु। दर्शकवृन्द, अघि उसिनेको यो बँदेलको मासुलाई मैले काट्नु बाँकी थियो अघि, अहिले काटेर सानो सानो पिस बनाएर यसरी ठिक्क पारेर राखेको छु। यो बँदेलको मासु हो। आज बँदेलको मासुको रेसिपी प्रस्तुत गर्दैछु। यसको भिडियो म खिच्दैछु। जिरा पड्काउनलाई, यतातिर यो मेथी पड्काउनलाई, यो हर्दी पहेँलोको लागि, यतातिर यो लसुनको पेस्ट, यतातिर यो अदुवाको पेस्ट, यता यो जिरा धनियाँको धुलो, यता स्वाद अनुसारको नुनको लागि, यतातिर यो गरम मसला, अब यतातिर चाहिँ छ यो अकबरे खोर्सानी चाहिँ यो लास्टमा मात्रै हाल्छु। यतातिर यो तेल तातिन लाग्यो, बाफ आइ देखिरहेछ, यहाँ बाफ देखिरहेछ। अब म यसमा चाहिँ पड्काउने कुराहरू पड्काउँछु, त्यसपछि प्याज टमाटर इत्यादि हाल्छु, अनि त्यसपछि मासुको पालो आउँछ। जिरा र यो पड्काएँ मैले। अब म प्याज हाल्छु। यो प्याज हाल्दैछु म।
कहिले काट्नु?
कति अचार लागेको त? यस्तो छ। एकछिनमा टमाटर हाल्छु म। यो टमाटर छ, टमाटर।
सजिलो हुन्छ।
अब यसलाई चाहिँ राम्रोसँग गलुन्जेलसम्म छोपेर यसलाई यसको पानी मजाले सुकाएर रातो हुन्जेलसम्म फ्राई गरेर अनि मात्रै म मासु हाल्छु। यस्तो कलरमा आयो, यसको पानी सुकिसक्यो, यसमा मासु हाल्ने बेला भयो। मैले यसमा मासु खन्याएँ। मासु खन्याएर मैले यसमा चाहिँ मैले हर्दी हालेँ, बेसार, यसलाई म चलाउँछु। फ्याक्टरी मैले यहाँ हेरेँ, पानी फाल्ने हो त्यो। उसिनेको पानी हो, जहाँ पाए त्यहीँ नफाल्नु, फेरि त्यो बोसो होला त्यो। बोल्नु लगाएर। यसलाई म सानो होइन मिडियम हाई फ्लेममा यसलाई चाहिँ म यसको पानी नसुकुन्जेलसम्म म फ्राई गर्छु। त्यसपछि चाहिँ ग्रेभी बनाउँछु, मसलाहरू हाल्नुपर्छ त्यसपछि। यसको पानीहरू सुक्यो, यसलाई मरमसलाहरू यसलाई क्रमशः म हाल्छु। यो अघिको सानो सानो टमाटर, यो आफ्नै माथि बारीमा फलेको, हाम्रो चाहिँ गमलामा फलेको टमाटर हो यो। यो तिनवटा टमाटर ठिक पारेको सानो सानो छ यो। यो चाहिँ अर्ग्यानिक टमाटर, यो पनि मैले हालेँ। खोर्सानी म खोर्सानी नखाने मान्छेलाई निकालेर मात्रै हाल्ने विचार गरेको छु। र मैले यसमा अदुवा लसुनको पेस्ट हालेँ, जिरा धनियाँको धुलो हालेँ, अनि हर्दी हालेँ होइन, हर्दी त अघि नै हालिसकेको हो। त्यसपछि अरू के के हालेँ मैले, नुन हालेँ होइन, स्वाद अनुसारको। यसरी चाहिँ गरेर अब मैले चलाउन बाँकी छ र म चलाउँछु। अब यसलाई म चलाएर छोपिदिन्छु। ल अब यो कस्तो भयो हेर्नु पऱ्यो। योभन्दा पहिले मैले दुईचोटि जति बिर्को खोलेर चलाएर फेरि छोपेको हो। अब यो लगभग यसमा ग्रेभीको लागि यसमा पानी हाल्ने बेला भयो जस्तो छ, किनभने यसको कलर ठिक आयो, यस्तो भएछ कलर। यो बँदेलको मासुको यस्तो कलर आयो। अब म पानी हाल्छु। यो पानी त तताएकै छ नि त यसमा त आज त। र मैले यसमा चाहिँ हरियो काटेको लसुन पनि अलिकति मैले यसमा हालेँ, स्वाद अझै बढ्छ कि भनेर। ल अब म मासुमा यो भकभक उम्लेको पानी म हाल्छु। ल मैले अघि भकभक उम्लेको पानी यसमा हालेँ र चलाएँ एकपल्ट। यसलाई म अब एकछिन छोपिदिन्छु अनि यो रेडी हुन्छ। भयो हेर्नु पऱ्यो। ल यस्तो भएछ। अब यो पक्कै पाक्यो होला। मैले अलिकति पानी नपुग्ला कि भनेर फेरि अब हामीले झोल चिउरा भुजासँग खाने विचार भएको हुनाले पानी अलिकति थपिदिएको थिएँ
कस्तो मिठो बाफ आएको ल मोबाइलमा त।
होइन। मोबाइल पनि आउँछ, राम्रो छ है बाबु। यसरी यस्तो भएछ, यसको कलर यस्तो हो, यो मिठो नै होला जस्तो छ। अब यसलाई पिरो नहालिकन केटाकेटीलाई निकालेर अनि पिरो हाल्छु।
बाबुले खानु।
निकालेको यो बच्चाहरूको लागि। अघि नै खोर्सानी र गरम मसला हालेको थिएन, पिरो हुन्छ भनेर। गरम मसलामा पनि मरिच हाले हुन्छ, त्यस कारणले गर्दा त्यो पनि पिरो हुन्छ अलिअलि। र मैले यहाँ थोरै अकबरे खोर्सानीको धुलो र गरम मसला हालेँ। अब यसको स्वाद पक्कै पनि अब बास्नादार मिठो यो हुने नै छ, यो पक्कै मिठो भयो। यो अब यसलाई एकछिन त्यो खोर्सानी र गरम मसला पाक्नुको लागि छोपिदिन्छु सानो फ्लेममा, लो फ्लेममा। पानी पनि यहाँ सुक्नु।